के भन्ने बाबु, मेरो छोराको बारेमा त म बोल्न सक्दिनँ। मेरो छोरा विदेश गयो 4-4 वर्ष गएर मरेर आउँदै आएन।
हजुरको नाम चाहिँ के हो भन्नुहोस् त?
भनिदिनु न बाबु। के भन्ने बाबु,
हजुरको समस्या चाहिँ भनिदिनुहोस् न।
मेरो छोरा विदेश गयो 4-4 वर्ष गएर मरेर आउँदै आएन। 4 वर्ष पुरो भएर 5 वर्ष कति बाबु, पुसले 5 वर्ष हुन्थ्यो।
मलेसिया जानुभयो भन्नुभयो, त्यसपछि केही भन्नुभएको छैन। मलेसियाबाट फोन गर्नुहुन्छ गर्नु नै के छ?
गरिरहन्थ्यो पहिला पहिला त।
फोन हुन्छ
हजुर, नेपाल आएको 1 महिना 2 महिना हुन लाग्यो।
2 महिना हुन लाग्यो है नेपाल।
हजुर,
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
मेरो नाम कालीमाया हो।
कालीमाया चाहिँ कालीमाया विक।
हजुर,
हजुरको घर चाहिँ कहाँ पर्यो?
माझगाउँ।
लमजुङ होइन?
हजुर,
अहिले तपाईँ एकदम रुनुभएको छ, हामीले केही कुरा गर्न नपाउँदै रुँदै आउनुभएको छ। तपाईँको समस्या चाहिँ के होला एकचोटि भनिदिनुहोस् न दर्शकलाई। हजुरको छोराको नाम चाहिँ के पर्यो?
राजकुमार हो बाबु,
राजकुमार विक होइन? काम कुन देश जानुभयो उहाँ?
मलेसिया।
कहिले जानुभएको मलेसिया चाहिँ? कहिले जानुभएको?
भनिदिनु बाबु तपाईँले।
अब तपाईँको समस्या खुलस्त राखिदिनुहोस्, किनकि तपाईँ धेरै रुनुभएको छ, हामी देख्छौँ र दर्शक पनि देख्नुहुन्छ। तपाईँको जति समस्या राख्नुहुन्छ त्यति हामीलाई थाहा हुन्छ, हामीले जानकारी पाउँछौँ र दर्शकले पनि बुझ्नुहुन्छ। एकदम रुनुभएको छ, आमा हुनुहुन्छ, आँसु लाग्छ होला या तपाईँको समस्या नभएसम्म रुनु भएको छैन। कति वर्ष भयो भन्नुभयो मलेसिया गएको?
4 वर्ष पुरो भएर 5 वर्ष कति बाबु, पुसले 5 वर्ष हुन्थ्यो।
मलेसिया जानुभयो भन्नुभयो, त्यसपछि केही भन्नुभएको छैन। मलेसियाबाट फोन गर्नुहुन्छ गर्नु नै के छ?
गरिरहन्थ्यो पहिला पहिला त।
फोन हुन्छ
हजुर,
अहिले चाहिँ मलेसियाबाट नेपाल आउनुभयो या आउनुभएको छैन?
खोइ बाबु साथीहरूले आइसक्यो भन्दा मसित घरमा आएन।
ए भनेपछि मलेसियाबाट साथीहरूले भन्छन् राजकुमार नेपाल आयो भन्नुहुन्छ साथीहरूले।
सँगै आउने साथी आएर भेटेर गयो, मेरो छोरा आउँदैन।
तपाईँको छोरासँगै कतिजना आउनुभएको थियो मलेसियाबाट नेपालसम्म? खुलाइदिनुहोस् न।
एकजना बाबु।
एकजना सँगै आउनुभएको थियो।
हजुर,
उहाँसित तपाईँले भेट्नुभयो
भेटेँ,
अनि छोरासित चाहिँ भेट्नु भएन।
भेट भएन बाबु।
किन होला तपाईँको छोरा जुन नेपाल एयरपोर्टमा आइसकेपछि हजुरलाई भेट नभेटिकन लापत्ता बेपत्ता हुनुभएको कारण केही जस्तो लाग्छ हजुरलाई?
खै बाबु के हो के हो,
तपाईँहरू बिच कहिलेकाहीँ झगडा हुने हुन्थ्यो कहिले पहिला मलेसिया आउँदा?
भएन अहिले
भएन है।
भएन।
कहिले आउनुभएको थियो यहाँ नेपालमा चाहिँ याद छ तपाईँहरूलाई?
फागुनको 14 गते बाबु।
फागुन 14 गते।
हजुर,
फागुन 14 गते नेपालमा आइसके पछाडि तपाईँहरूसित कुनै फोन कन्ट्याक्टहरू हुने गर्यो या भएन?
भएन,
के भयो?
केही नै भएन भएन।
फोन भएन। अलि यता हेरेर कुरा गरिदिनुहोस् न, तपाईँ अलिकति उता जानुभयो, अलि
दिगोले
नजिकै आउनुहोस् त, अलि नजिकै आउनुहोस्। तपाईँको समस्या खुलस्त राख्नुभयो भने कतै तपाईँको छोरा कहीँ हुनुहुन्छ होला, नेपालमा हुनुहुन्छ या कहीँ हुनुहुन्छ भने पनि तपाईँको यो भिडियो हेर्दा बित्तिकै आमाको यति धेरै आँसु बग्दा छोराको नबग्ने त कुरै हुँदैन। तपाईँ अहिले इन्टरनेटको जमाना छ, जुन ठाउँबाट पनि हेर्न सकिन्छ भिडियोहरू।
तपाईँको समस्या चाहिँ खुलस्त राखिदिनुहोस् न।
के भन्ने त मैले,
यहाँ आएदेखि फोन भएन, अनि एक्कासी आज चाहिँ कति महिना भयो यहाँ नेपालमा आउनुभएको?
नेपाल आएको 1 महिना 2 महिना हुन लाग्यो।
2 महिना हुन लाग्यो है नेपाल आएको।
हजुर
तपाईँहरूले केही प्रहरीमा निवेदन दर्ता दिने केही त्यस्तो गर्नुभयो
गरेको सर।
छ? त्यस्तो रिपोर्ट छ है तपाईँसँग? ल्याउनुहोस् न, देखाउनुहोस्। पर्नु छोड्नु न, अलिक ठाडो हुनु न भने तपाईँ अलिक धेरैजना पनि देखिन्न क्या, ठिक छ?
एकदम ठाडो हुन्छ तपाईँ, हो त्यसरी।
हो त्यति सिधा हुनु न,
नसोध्नु, आँसु पुछे पनि।
ठिक छ होइन? हजुरको नाम चाहिँ के हो?
म नमस्कार, रामबहादुर विश्वकर्मा।
तपाईँ रामबहादुर विश्वकर्मा, जुन अहिले हराउनु भएको छ, जुन तपाईँको को पर्नुहुन्छ?
हजुर, मेरो उहाँ फुपू दिदी, उहाँको छोरा मेरो भाइ राजकुमार विक
हजुर,
4 वर्ष पहिला मलेसियामा रोजगारी सिलसिलामा गएको थियो। केही समय लगभग 7-8 महिना पहिला चाहिँ ऊ घर सम्पर्कमा राम्रै थियो। 7 महिनाको हाराहारीबाट चाहिँ उसले घरमा पैसा पठाउनु चाहिँ पठाएर बन्द गरिरहेको थियो। फोनमा चाहिँ लगभग कुरा हुन्थ्यो, राम्रै कुरा हुन्थ्यो।
फोनमा कुरा हुन्थ्यो। जस्तो कि एउटा छोरालाई वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता भनेको घरको आर्थिक अवस्था निकै कमजोर भएर हो।
हजुर
केही पैसा कमाएर बाउआमालाई सुख दिउँला र बुवा मम्मीलाई सुख साथ राखौँला भनेर हो।
हजुर
तर त्यही छोराले गएर मलेसियामा गएर कमाउने छोराले नै बाबुआमालाई नहेर्दा यस्तो रुनुभएको छ उहाँ।
हजुर।
कसरी लिनुहुन्छ तपाईँले यो कुरालाई चाहिँ, कस्तो लाग्छ तपाईँलाई एकदम?
आज छोराले जे जस्तो भए पनि ठिक छ, पैसा कमाएन, हामीले त्यो कुनै गुनासो गरेका छैनौँ।
हजुर,
तिमी आऊ बाबु, यसरी छुट्टी आयो, रिटर्न टिकट पनि लिएर आयो, कमसेकम आफ्नो भूमिमा आइसकेपछि बुवा पनि लिन आउनु भएको रहेछ एयरपोर्टमा।
एयरपोर्टमा किन बुवालाई नभेटिकन जानुभयो उहाँ?
बुवा आएर बुवालाई नभेटिकन जानुभयो। त्यतिखेर बुवाको मोबाइल स्विच अफ भएको भएर कतैबाट उहाँसँग सम्पर्क हुन सकेन। मलाई यहाँ जानकारी भएअनुसार यो श्यामबहादुर लिम्बू, शिव 87 नगरपालिका वार्ड नम्बर 7 झिलझिले झापाका भाइसँग उहाँसँगै आउनुभएको।
हजुर
उहाँहरू दुवैजना एउटै कम्पनीमा 4 वर्ष रेगुलर काम गर्दै हुनुहुन्थ्यो र त्यसपछि एयरपोर्टमा नै उहाँलाई हाम्रो डिलमाया मोक्तान
हजुर
उहाँको मलेसियामा होटल छ भन्ने कुरो जानकारी पाइयो। इमाडोल उहाँको निवासी हुनुभएको रहेछ। उहाँले आफ्नो ज्वाइँलाई एयरपोर्ट पठाउनु भएको रहेछ।
हजुर,
उहाँले रिसिभ गरेर 10 बजे उहाँहरू ल्यान्ड हुनुपर्ने ठाउँमा केही कारणवश 12 बजे उहाँहरू झर्नु पऱ्यो। त्यसपछि आउँदा आउँदा इमाडोल पुग्दा करिब 12:30 के के भएको थियो त्यो चाहिँ हामीलाई एकदम ठ्याक्कै जानकारी भएन। त्यहाँ आएर खाना पनि खाएर दुवैजनाले।
जो मलेसियामा होटेल सञ्चालन गर्ने मान्छेले सामान पठाउनु भयो होला त्यहाँ तपाईँले?
हजुर हजुर, उहाँले चाहिँ केही सामान पठाउनु भएको थियो र रिसिभ गर्न आउनुभयो अरे उहाँ।
हजुर
उहाँको हामीले मोबाइल नम्बर पाएको छौँ जसले रिसिभ गर्नुभयो, तर उहाँको नाम चाहिँ हामीलाई जानकारी छैन।
हजुर,
हामी हजुरहरूलाई मोबाइल नम्बर पनि उपलब्ध गराउन सक्छौँ।
जस्तो कि उहाँले के भन्नुभयो, यहाँबाट हिँडिसक्नुभयो खाना खाएर भन्नुभयो कि अर्को दिन जानुभयो, के भन्नुभयो? केही उत्तर त दिनुभयो होला उहाँले तपाईँलाई?
जस्तै 12 बजे उहाँको डेरामा पुग्नुभयो, त्यसपछि त्यो दिनमा त्यहीँ बस्नुभयो र अग्ले दिन 15 गते यानि फागुन 15 गते, त्यो भाइ चाहिँ फागुनको 14 गते ल्यान्ड भएको 26 फरवरी 2019मा।
हजुर,
अनि 15 गते फागुनको श्यामबहादुर लिम्बू भाइ चाहिँ कहीँ आफ्नो आफन्त कहाँ जानुभयो अथवा कतै ब्याङ्कतिर जानुभयो, अनि हाम्रो केटा चाहिँ सुतिरहेको भन्ने कुरो जानकारी पाइयो सर। अहिले भर्खरै हामी त्यहाँ गएर आएको थियौँ, त्यही घरमा सुतिरहेको,
ए त्यही घरमै सुतिरहेको? हजुर,
खासै उसले कुरा पनि गर्न मानेन अरे कसैसँग पनि, सुतिरहेको भेटियो, सुतिरहेको छ भन्ने कुरो भयो। अनि बेलुका 5 बजे त्यो दिन मैले खाना पनि राम्रोसँग खाएन, थोरै मात्रै खायो। बेलुका 5 बजे चाहिँ त्यहाँबाट निस्किएर बाहिर आएर श्यामबहादुर लिम्बू चाहिँ एकतिर जानुभयो अरे, अनि राजकुमार चाहिँ कुनै ट्याक्सीको नम्बर हामीलाई जानकारी पाइएन, ट्याक्सीलाई चाहिँ 800सम्म नयाँ बसकार लैदिनु होला भन्ने कुरो चाहिँ भएको थियो अरे। त्यसपछि हाम्रो भाइ सम्पर्कमा आएन र हामीले हामीसँग थोरै यो कागजपत्र पनि बनिएको छ। उहाँले मेरो दिदी कालीमाया विक, उहाँले लमजुङ प्रहरी कार्यालयमा 22 गते, फागुन 22 गते गएर यसरी मेरो छोरा मलेसियाबाट आउँदै गर्दा हामीसँग सम्पर्कमा आएन भनेर उहाँले यहाँ टिपाउनु भएको छ।
यो जुन प्रहरीले दिएको निवेदन छ त्यो एकचोटि तपाईँले फ्रेममा देखाइदिन सक्नुहुन्छ। यो चाहिँ हामीले देखाउँछौँ।
हुन्छ,
यो
हस्, यो लमजुङ प्रहरी कार्यालय 2 नम्बरको छ।
जुन कालीमाया विकले जिल्ला प्रशासन कार्यालय लमजुङमा निवेदन दर्ता गर्नुभएको छ होइन?
हजुर,
2075 11 महिना 22 गते निवेदन दर्ता गर्नुभएको छ, छोरो खोजी पाऊँ भनेरै होला सायद होइन?
22 गते। हजुर।